सबै युवाहरू पनि आएका छन्। त्यसैले यो पोलिटिसाइज नगरौँ। के रबि लामिछाने बचाउ अभियान भनेको के हो? आजको प्रश्नमा 3 करोड जनतालाई म प्रश्न दिन चाहन्छु, के उहाँ नर्भिक अस्पतालको मृत्युशैयामा छटपटाइरहनु भएको छ र? कसले फसाउँदैछ उहाँलाई? कसैले फसाउँदै छैन। के चितवन जिल्ला अदालतको चाहिँ न्यायाधीशले रबि लामिछानेको बुढी बिगार्दैछ अनि फसाउने?
त्यो भिडियो चाहिँ तपाईँको के अरे प्रहरीसँग सुरक्षित हुँदाखेरि प्रहरीले त्यही दिन त हेऱ्यो होला पक्कै पनि होइन?
हजुर,
त्यो दिन हेर्दाखेरि चाहिँ रबि लामिछानेलाई त्यो दिन किन पक्रेन र फेरि 2-3 दिन किन लगायो?
हो, गुड क्वेसन, गुड क्वेसन। रबि लामिछानेलाई केही दिन पक्राउ नगर्नुको, सुन्नुहोस् म सुन्नु, रबि लामिछानेजीलाई केही दिन पक्राउ नगर्नुको कारण के हो भने प्रहरीले हतारमा, आवेशमा, उत्तेजनामा आएर तत्काल एक्सन लिन चाहेको थिएन।
जब भिडियो आउट भएपछि गरेको समातेछ है।
उसले
तपाईँ यहाँ एउटा कुरा सरी है, यो काटे है, यो किन किन मिल्दैन? तपाईँले पछाडि त्यो भिडियो आउँदा चाहिँ समात्न मिल्ने, अगाडि त्यही भिडियो हेरेर समात्न नमिल्ने कारण के हो त?
ए दाइ पनि।
कि पब्लिकमा त्यो उसको बेइज्जत गराएर समात्न लाउनु पर्ने कि प्रहरीले चाहिँ सुरक्षित यो भिडियो हेरेर त्यो भिडियोको आधारमा कसैलाई नभने पहिला नियन्त्रणमा लिएर चाहिँ पहिला छानबिन गर्नु पर्थ्यो त?
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने पुडासैनीको हत्या वा आत्महत्याको अन्तिम दोषी प्रमाण भिडियो होइन। प्रहरीको अनुसन्धान गर्ने डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छन्, डिफ्रेन्ट एङ्गल हुन्छन्, डिफ्रेन्ट उनीहरूको चाहिँ नि प्र्याक्टिस हुन्छ। तपाईँलाई एउटा कुरा थाहा छैन होला, म आज भन्छु, एउटा कुरा म भन्छु। यहाँ भनिन्छ भिडियो चाहिँ कसैले दबाबमा बनाउन दिएको, कसैले झुन्डाइएको, मैले माने त्यो कुरा पनि। तर भिडियो बन्दै गरेको अनुमानित समय, झुन्डिएको भनेको अनुमानित समयमा त्यो घटनास्थलको 2 किलोमिटर वरिपरि कुन कुन मोबाइलहरू क्रियाशील थिए, कुन कुन मोबाइलहरू एक्टिभ थिए, सब ट्र्याक गरिएको छ त्यहाँ। मलाई सूचना आएको छ। सजिलो छैन निर्मला प्रकरणपछि यस्ता प्रकरणहरूलाई हल गर्नको लागि। आज दानबहादुर मल्लको जागिर धरापमा छ, के उसले हेलचेक्राइ गर्न सक्छ? हरेक एसएसपीको, हरेक डिएसपीको एउटा अपेक्षा के हुन्छ? आइजिपी हुने, यो देशको प्रहरीको नेतृत्व गर्ने। के साँच्चै उहाँलाई त्यो लाग्यो होला? सबै कुरा फेक निर्माण गरेर चाहिँ एउटा मान्छेलाई फसाउने? मलाई चाहिँ त्यो लाग्दैन। त्यसकारण भिडियो कसरी पत्रकारकोमा आयो भन्ने कुरा यो प्रश्न नै होइन। स्टिङ अपरेसन, त्यसो भए रबि लामिछानेजीको कार्यक्रममा आएका कतिपय गोप्य कुराहरू कसरी आयो त नि? प्रहरीकोमा पुग्ने भिडियोहरू कसरी न्युज 24मा पुग्यो त?
प्रहरीले पहिला त्यहाँ हस्तक्षेप गरेको भिडियोहरू चाहिँ
होइन, प्रहरीले पहिला दियोस्, पछि दियोस्, दायाँ दियोस्, बायाँ दियोस्, त्यो प्रश्न रहेन के।
होइन, मैले सोधेँ होइन, मैले भने चाहिँ तपाईँको प्रहरीले त लिइसकेको भिडियो हो नि त त्यो त। प्रहरीले त्यो मोबाइलहरू त्यहाँ भएको प्रमाणहरू त प्रहरीले लिइसकेको थियो नि त। त्यो भिडियो त्यसरी बाहिर आउनु चाहिँ
सुन्नुहोस् न, अष्टमी गुरुङको जो बलात्कार भयो दुबईमा, त्यसको भिडियो के दुबईको पुलिसले लिएको थिएन होला र? तर जनता माझमा आयो त। आउने चिज आउँछ के, यसलाई रोक्न सकिन्न। किन रोक्न सकिन्न भने टेक्नोलोजीको यति डेभलप भएको छ। जस्तो मैले यहाँ बसेर बोलिरहेको छु, तर संसारमा हेरिरहेछन् मान्छेहरूले कि यो रोक्न सकिँदैन कि यो कुराहरू आउँछ। अनि अष्टमी गुरुङको बलात्कार हुँदा, हत्या, बलात्कारपछि उहाँले आत्महत्या गर्दा उनले रेकर्ड गरिएको कुराहरू नै अन्तिम दोषी प्रमाण हो भनेर चाहिँ रबि लामिछानेले भनेको हो कि होइन? भनेको त हो नि। त्यसकारण त्यतिखेर मैले के भनेको तपाईँलाई थाहा छ? दिल निशानी जहिले पनि गलत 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 गलत। रबि लामिछानेजीले अष्टमी गुरुङको मोबाइलमा भेटिएको मान्छे नै अन्तिम दोषी हो भन्दै गर्दा मैले के भनेको थिएँ थाहा छ? होइन भनेको थिएँ मैले। आज पनि होइन भन्छु म, मैले होइन भनेको। आज जसरी तपाईँहरू भनिदिनुहुन्छ नि रबि लामिछानेको त नाम होइन भन्नुहुन्छ नि, त्यस्तै मैले दुबईको अष्टमी गुरुङको नाम पनि होइन भनेको थिएँ। Let them investigation Dubai police भनेको थिएँ मैले, let them investigate. र इन्भेस्टिगेट भइसकेपछि निर्दोष भयो। रबि लामिछानेजीले आफ्नो कार्यक्रमबाट यही हो बलात्कारी भनेर घोषणा गर्दा, दुबई पुग्दा, दुबईबाट आउँदा, जाँदा पनि, आउँदा पनि, त्यहाँ रहँदा पनि please do not disturb them Dubai governments भनेको थिएँ मैले। गर्छ तिनीहरूले भनेको थिएँ।
ठिक छ, नेपालको कानुन त ल ठिक छ, अल्लाह भल्ला होला, पुलिसहरू खतम होला। Dubai there is no more excuse, they will kill them kill. आफ्नो छोरालाई मार्छ तिनीहरूले बलात्कार गरेमा, थाहा छ तपाईँहरूलाई? दुबईको राजाले उसको छोराले चाहिँ कसैलाई बलात्कार गरेको थाहा पायो भने उसकै छोरालाई मार्छ। अनि अष्टमी गुरुङको बलात्कार गरेको त्यो मुस्लिम केटालाई किन मारेन होला त? मार्छ नि त, आफ्नै छोरालाई मार्ने नियम छ त्यहाँ बलात्कारको केसमा। मुस्लिम सारिया कानुन डिफिकल्ट, भेरी डिफिकल्ट ल त्यो सारिया ल होइन। अनि आफ्नै राज खानदानको परिवारको छोरालाई मार्न उद्वेलित हुने राजाले के त्यो अष्टमी गुरुङको बलात्कारलाई मार्दैन थियो होला? किन माफी दियो त? Because he was innocent. र हिजो त्यो केटा पनि इनोसेन्ट थियो, आज पनि म भन्छु यी रबि लामिछाने पनि इनोसेन्ट छन्, इनोसेन्ट हुन्, तर let them investigation. Innocent छन्, मैले माने, गल्ती छैन, सबैले मानेको छ, तर let them investigation peacefully के, शान्तिपूर्ण रूपमा। Let them respect law and order and constitution.